गरेको छैन, नगर्दा पनि कहिलेकाहीँ अब यसो आइरहेको हुन्छ होइन। जसरी उहाँले मिडियामा चाहिँ यसरी राम्रोसँग भन्नुहुन्छ त्यो मेरो लाइफमा, पर्सनल लाइफमा पनि गरिदिनुहोस् भन्ने आग्रह।
प्लिज पुग्दाखेरि
बेला बेलामा नक गरिराख्नुपर्छ नि त,
ए त्यो चाहिँ उहाँलाई अटेन्सन गरेर राखेको।
अटेन्सन गराउनै पऱ्यो नि।
ओके, झन् झन् उमेर छिपिँदै गएको छ, झन् झन् यङ देखिन जानुभएको छ।
त्यही त। मलाई एउटा कुरो अचम्म लाग्छ है, उहाँलाई नि होइन कति मान्छेले अङ्कल भन्छ कि, अब कतिजना मेरै एजकोले पनि भन्छ होला, अनि मलाई कस्तो अचम्म लाग्छ। अनि उहाँ अङ्कल के म आन्टी हो त भन्छु कि।
तर त्यो किन थाहा छ? म पनि केटाकेटी थिएँ रामकृष्णजीको गीत सुन्दा, तर रामकृष्णजी र मेरो उमेरमा खासै फरक छैन।
हो
जतिखेर म स्कुल पढ्थेँ रामकृष्णजीको गीत म सुन्थेँ, रेडियोमा बज्थ्यो।
हजुर
त्यतिखेरदेखि रामकृष्ण ढकाल गायक भनेर मेरो दिमागमा परिराखेको।
त्यही त, म होइन,
पछि आजभन्दा 12-15 वर्ष अगाडि जब उहाँसँग मेरो भेट भयो, जब चिनजान भयो, हामी साथी भयौँ, म एफएममा बोल्थेँ होइन, उहाँको गीत बजाउँथेँ, इन्टरभ्यूको लागि जब भेटेको हुँदाखेरि उमेर त्यतिखेर थाहा हुँदा म छक्क परेँ, किनकि उहाँले सानै उमेरमा गाउनुभयो।
हो।
मभन्दा धेरै अब भनौँ न सिनियर एजका चाहिँ नि मान्छेहरू चाहिँ नि मैले त उहाँको बच्चादेखि गीत सुनेको थिएँ भन्नुहुन्छ। उहाँ त कति बच्चा हुनुहुन्थ्यो आफ्नो ठाउँमा छँदैछ त्यो त, तर म चाहिँ नि बच्चा थिएँ भन्ने कुरा उहाँले भन्नुहुन्न क्या। अनि त्यो एउटा छ।
हो हो
अनि मैले सुरुवात एकदम चाँडै गरेँ नि, त्यसले गर्दाखेरि अहिले अब 24-25 वर्ष प्रत्यक्ष रूपमा म्युजिक फिल्डमा भइसक्यो।
तपाईँलाई याद छ एक्ज्याक्ट कति वर्षको उमेरमा तपाईँले पहिलो गीत गाउनुभयो, सुरुवात गर्नुभयो?
करिब 10 वर्षको उमेरमा पहिलोचोटि स्टेज पर्फर्मेन्स गरेको थिएँ एउटा स्कुलको कार्यक्रममा। त्यहाँ गाजलुती ठुला ठुला आँखा भन्ने गीत गाएको थिएँ मैले। त्यसपछि मैले 12 वर्षको उमेरमा करिब 1 वर्ष जति मैले काठमाडौँको चाहिँ विभिन्न कलेजहरूमा welcome programme हुने गर्दथ्यो, लबाट सुरु गरेर त्यसपछि मैले प्राय सबै कलेजका कार्यक्रमहरूमा मैले गरेँ र एउटा त्यो बेलामा एउटा पपुल्यारिटी पनि वात्तै मैले कमाएँ पनि। र त्यसपछि त्यो पपुल्यारिटी चाहिँ नि गएर मेरो ढकाल सुमधुर साँझ एकल गायन जुन मैले 2045 सालमा गरेको थिएँ, 13देखि 13-14 वर्षको बिचमा थिएँ म, त्यसमा गएर क्यास भयो। जुन कार्यक्रम चाहिँ त्यो बेलामा त्यति उमेरको मान्छेले 22वटा गीत एकल गायन कार्यक्रम, 500को टिकट हाइएस्ट थियो, 1000 रुपियाँ तिरेर 45 सालमा ब्ल्याक गरेर भर्याङमा बसेर हेर्ने मान्छे पनि थियो। भनेपछि कति कामहरू यस्तो गरिन्छ जुन फेरि गर्नु पऱ्यो भने त्यो कुरा कल्पना पनि गर्न सायद सकिँदैन।
रामकृष्ण ढकाल गायक चाहिँ कसरी बन्या हो?
परवानीपुरमा हाम्रो घर थियो, एभ्री विक चाहिँ त्यहाँ त्यो ऊ लाग्थ्यो, हाट बजार लाग्थ्यो, अनि ढुवाङमा भोजपुरी गीतहरू बस्थ्यो। अनि मलाई त्यसले अट्र्याक्ट गर्थ्यो कि। अनि त्यो छौडी पतर्किरे मारे गुलेलुवा जियरा उडी उडी जायो भन्ने गीत सुनेपछि मैले त्यो मलाई अट्र्याक्ट भयो भनौँ न 5-6 वर्षकै उमेरमा। अनि त्यसपछि मैले गाउन थालेँ। अनि त्यसपछि मलाई त्यो बेलामा 5-6 वर्षको उमेरमा छरछिमेकहरूले काख काखमा बोकेर गीत गाउन लाउने, अनि चक्लेट किनिदिनु पऱ्यो भने पहिला गाऊ अनि किनिदिन्छु भन्ने। मैले त्यो एउटा त्यतिखेरको उमेरदेखि नै मैले म्युजिकलाई चाहिँ नि अँगालेर अगाडि बढेँ। रामकृष्ण ढकाल भन्ने व्यक्ति चाहिँ नि गाउनलाई नै जन्मेर आएको हो
अब भाउजूलाई सोधेँ, कस्तो गायक हो उहाँ?
मेरो विचारमा उहाँ जतिको मेहनत गर्ने गायक छैन जस्तो लाग्छ है उहाँ। म चाहिँ यो भनि नै हाल्छु, एकदम टची।
उहाँको स्वर तपाईँलाई कस्तो लाग्छ? टची।
हजुर
धेरै गायकहरू छन्, धेरै स्वर तपाईँको कानमा गुन्जिन्छ।
हजुर। अब उहाँ त डेफिनेट नम्बर 1 भइहाल्यो। मलाई उहाँ स्वरूप मनपर्छ,
उहाँ पर्सनल्ली व्यक्तिगत रूपमा कस्तो हुनुहुन्छ?
एकदम जली नेचर, जिस्किनु पर्ने बढी
तपाईँको
चल्नु पर्ने। हामी दुईजना त्यस्तो छ है भन्यो भने।
के हो उहाँ यसरी जुन रूपमा चेन्ज भइरहनु भएको छ, स्टाइलिस रूपमा अगाडि बढिरहनु भएको छ, यो कुरो चाहिँ के हो? राज के हो यसको?
यो राजमा मेरो हात छ, हो कि होइन?
होला।
होला रे।
हो,
यो कपाल ठाठाडो हुन थाले कति वर्ष भयो तपाईँको?
यो हामीले सँगै गरेको भिडियोबाटै ठाडो भयो हो नजिक आउनुमा।
7 वर्ष। अहिले त मान्छेको कपाल ठाडो हुँदै रामकृष्ण ढकालको जस्तो हेयरस्टाइल हुन थालेको छ।
हो, मैले भनेकै त्यही, यो अहिले ठाडो यो कपाल भयो होइन, सिउर जस्तो टक्क, अनि यो
हो,
अस्ति भर्खर
कानमा कुण्डल भाउजूको सजेसन हो।
त्यो त पहिलादेखि लाउँथेँ मैले,
पहिला लगाइन्छ, पहिला पाल मात्रै थियो, कुण्डल पछि लगायो।
ओ भनेपछि धेरै कुरा चेन्ज।
लैजाऊ लैजाऊ सबै लैजाऊ क्रेडिट। एउटा चाहिँ चेन्जेस भन्ने कुरा यो सिक्दै जाने कुरा हो होइन। र फेसनेबल भन्ने कुरा पनि मान्छे जति मान्छेले देख्यो गर्यो होइन, त्यो हिसाबले इम्प्रुभ हुँदै जाने कुरा हो। रामकृष्ण ढकाल भनेको एउटा राष्ट्रिय स्तरको गायक हो, एउटा चाहिँ अर्कै एउटा ऊ बोकेको गायक हो, कुण्डल लाउन चाहिँ मिल्दैन भन्ने पनि कमेन्ट्स छ भने अब यङ्स्टरहरूले अथवा त्यो उनीहरूले चाहिँ राम्रो देखेको कुरा छ।
यहाँहरूको बारेमा केही कुरा भन्नुभएको छ, मैले सोधेको छु। गायक स्वरूप राजा आचार्य तपाईँको भाइ पनि होइन, त्यस पछाडि तपाईँको अनन्य मित्र अर्को एकजना हाम्रो हास्य कलाकार चिनिहाल्नुभयो
हजुर हजुर भाइ पनि हजुर
निर्मल शर्मा।
निर्मल राज शर्मा हो होइन, निर्मल शर्माज्यूले पनि केही भन्नुभएको छ, उहाँहरूको कुरा पनि अब एकछिन सुनौ र हेरौँ।
हजुर हजुर ए
हजुर।
डेफिनेटली।
रामकृष्ण ढकाल भन्ने बित्तिकै एउटा सङ्घर्षको पर्यायवाची नाम जस्तो लाग्छ मलाई। सङ्घर्ष एउटा कस्तो भने एकदमै दुःख गरेर आएको गायक, सङ्गीतमा आफ्नो जीवन नै त्यागेको, निछावर गरेको गायकको रूपमा म लिन्छु रामदाईलाई। र धेरै हाम्रो कुराकानी हुँदाखेरि मैले रामदाईको सङ्घर्षलाई नजिकबाट सुनेको छु, नजिकबाट बुझ्ने कोसिस गरेको छु, नजिकबाट छाम्ने कोसिस गरेको छु। त्यस हिसाबमा कहिले पनि समस्यासँग नडराउने अथवा चाहिँ नि नभाग्ने सिङ्गर अथवा मानव हुनुहुन्छ रामकृष्ण ढकाल। त्यसबाहेक चाहिँ सबैलाई एकदम माया गर्ने र कस्तो छ भन्दाखेरि रामकृष्ण ढकालमा कहिले पनि घमण्ड देखिनँ मैले। जहिले पनि सानालाई माया नै गर्ने, ठुलालाई जहिले पनि रेस्पेक्ट नै गर्ने। रामकृष्ण ढकाल दाइले हाम्रो बुवा भजन शिरोमणि भक्तराज आचार्यप्रति देखाएको त्यो व्यवहार, त्यो श्रद्धा म जहिले पनि सम्झन्छु। घरबाट घिउहरू पनि पठाइदिनुहुन्थ्यो उहाँले। एकदम जली मुडको, रमाइलो, फुटबलमा एकदम इन्ट्रेस्ट भएको मान्छे होइन। हेर्दाखेरि त अलिकति चाहिँ नि क्रिकेटको कप्तान हुनुहुन्छ हाम्रो अस्ट्रेलियाको रिकी पोन्टिङ भनेर पनि जिस्काउँछौँ सत्यमा, तपाईँ त रिकी पोन्टिङ जस्तै छ भनेर पनि भन्छौँ। एउटा चाहिँ नि आफूले आफूलाई जीवनयापनको क्रमसँगै हरेक चिजबाट रहन सहन, लवाई खवाई, गायन हरेक चिजबाट अप टु डेट गर्दै लगेको एकजना नेपाली साङ्गीतिक क्षेत्रको एउटा एकदमै उज्जवल नक्षत्र हुनुहुन्छ रामकृष्ण ढकाल। जति रामदाईसँग क्लोज छौँ त्यति नै भाउजूसँग पनि छौँ, त्यति नै छोरीसँग पनि हामी छौँ। छोरीले पनि मलाई एकदमै पछ्याउँछ, सत्यले अलि चलाइदिइरहन्छ अनि सत्य अङ्कलभन्दा स्वरूप अङ्कलै राम्रो, सत्य अङ्कलले मलाई चलाइरहन्छ भनेर भन्छ रानी छोरीले पनि। र एउटा श्रीमान श्रीमतीमा हुन पनि जहिले पनि मैले भाउजूलाई चाहिँ कस्तो भने एउटा जहिले पनि रामदाईले रेकर्ड गरेर आइसकेपछि गीतहरूलाई सुनिदिने, सुनेर एउटा राम्रो होइन, यो राम्रो छैन भने राम्रो छैन, राम्रो छ भने राम्रो छ, एउटा चाहिँ अनेस्ट फिडब्याक दिने होइन। कतिपय श्रीमतीहरू हुन्छन्, कतिपय मैले देखेको छु अरू पनि के अरे श्रीमानले गाइरहँदाखेरि ए के कराएर भन्ने पनि देखाएको छु मैले। तर एउटा चाहिँ नि आफ्नो श्रीमानलाई होस्तेमा हैँसे गरेर सङ्गीतमा अथवा चाहिँ नि जहिले पनि रामकृष्ण ढकाल लड्न लाग्दाखेरि जहिले पनि चाहिँ नि एउटा आँट भरोसा दिने मान्छे, हरेक चिजबाट, हरेक चिजमा कहिले पनि चाहिँ नि मोरल डाउन हुन नदिने मान्छेको रूपमा मैले भाउजूलाई लिएको छु। र प्लिज दाइ भाउजूलाई र छोरीलाई पनि सिङ्गर बनाउनु होला र एउटा चाहिँ नि बुवाको त्यो लिगेसीलाई क्यारी अन गर्नको लागि चाहिँ नि रानी एकदमै पोख्त छिन्। भोलि रानी ढकाल भनेको चाहिँ नेपाली हामी पछिको पुस्ता हो जसले हामीलाई बचाउँछ भन्ने रूपमा हेर्न पाऊँ, त्यो चाहिँ मेरो एउटा चाहिँ छोरीलाई सिङ्गरै बनाइदिनु होला भन्ने चाहिँ सुझाव छ मेरो।
रामकृष्ण ढकाल मेरो धेरै पुरानो साथी हो। असल मित्रहरू को लिस्टमा रामकृष्ण ढकाल पर्छ। मेरो दुःख सुखको साथी हो। ज्यादै आत्मीय मान्छे छ, ज्यादै मृदुभाषी मान्छे छ र एउटा एकदमै सरल छ मान्छे, व्यवहार एकदम राम्रो छ। म त्यही रूपमा चिन्छु रामकृष्ण ढकाललाई। दाम्पत्य जीवन उसको ज्यादै राम्रो लाग्छ मलाई, किनभने हरेक प्रोग्राममा श्रीमती र बच्चासहित एटेन्ड हुन्छ र जुन चिज हामीले गर्न पाइरहेको हुन्नौँ होइन, त्यसले गर्दाखेरि उहाँहरूको बिचको जुन सम्बन्ध दाम्पत्य श्रीमान श्रीमती भन्दा पनि एउटा साथी जस्तो देखाएको छु मैले। सल्लाह सुझाव उहाँहरूको एकदमै हुन्छ श्रीमान श्रीमतीमा र त्योभन्दा पनि मैले चाहिँ हर प्रोग्राममा हरेक कार्यक्रममा श्रीमान श्रीमती नै उपस्थित हुन्छन्, त्यो चाहिँ मलाई ज्यादै राम्रो लाग्छ।
अब एउटा लभसँग सम्बन्धित गीत गाउनु पर्यो, अर्को लाइफसँग सम्बन्धित गाउनु पर्यो।
नजिक आउनुमा माया लाउनुमा किन हिचकिची किन कन्जुसी, कि त ल्याउ दस्तुर कि छ केही कसुर, खोल ओठ लौ ए मेरी हजुर नजिक आउनुमा।
साँच्चीकै मिठो गीत छ र निकै चर्चामा पनि रह्यो होइन। यो त एउटा लभसँग सम्बन्धित गीत भयो।
हजुर,
अब जीवनसँग सम्बन्धित गीत तपाईँसँग धेरै मेल पनि खान सक्ला अथवा अरूको जीवनसँग मेल खाला।
धेरै गीतहरू त्यस्तो गाएको छु मैले, तर मलाई एउटा छान्न पर्यो भने मैले एउटा चलचित्र झझल्कोमा पनि छ, तर त्योभन्दा पनि चलचित्र आशीर्वादमा गाएको जुन गीतबाट मैले अवार्ड पनि पाएको थिएँ, मसुल पिक्चर अवार्ड। मैले चाहिँ नि पाएको कुराहरू म्युजिकबाट धेरै नै छ। गुमाएको कुरा मलाई कस्तो लाग्छ भने एउटा सानै उमेरदेखि स्ट्रगलमा रहेँ र एउटा आफ्नो प्यारेन्ट्सबाट जुन एउटा माया पाउनुपर्ने हो, एउटा बच्चाले जुन एउटा खेल्ने एउटा चाहिँ बेला हुन्छ होइन, त्यो चिज चाहिँ मैले डेफिनेटली गुमाएको हो। चलचित्रमा पनि त्यही हिसाबले छायाङ्कन गरिएको छ। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफ्नैसँग छुटाएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
अब माया प्रेमको मामलामा उहाँ कस्तो हुनुहुन्छ?
हजुर, अभिव्यक्त गर्ने खालकै रहेछ। तिज सुरु भएपछि ठ्याक्क एउटा बन्डल हुन्छ, टक्क रुममा राखिदिन्छ। अनि बर्थडेहरूमा अनि रोज हुन्छ। अब कहिले मैले रिसाएँ भने त्यो गिफ्ट पनि आउँछ।
बाहिर गयो बेला सपिङ पनि आउँछ धेरै,
म रिसाएको छु भने चाहिँ मैले गिफ्ट पाउँछु भने चाहिँ थाहा हुन्छ मलाई।
ए भनेपछि कहिलेकाहीँ चाहिँ रिसाउने कारण अलिक बढ्नुको कारण यही पनि रहेछ, थाहा पाइयो नि त, भनेपछि रिसाइराख्नु पर्यो गिफ्ट
त्यही रहेछ। अब के गर्ने थाहा पाइयो।
म सोचेभन्दा बढी नै गिफ्ट आउँछ आजकल त कहिले कहिले होइन।
आइराख्नलाई। कतै फेरि दायाँ बायाँ भयो भने पनि घरको श्रीमती खुसी पार्न यस्तो आउँछ भन्छन् नि त कतिपय गृहिणीहरूले त।
कहिले गर्ने त, एउटा म्युजिकल क्यारियर सक्यो होइन, त्यसपछि अब परिवारसँग पनि त्यतिकै म टाइम दिन्छु, अट्याच हुन्छु। र म चाहिँ अब न कुनै अफिस छ न जागिर छ, त्यो गर्ने भने यहीँबाट गर्ने हो, यही बिचबाट त्यो गर्ने मौका मलाई लाग्छ मैले सौभाग्य प्राप्त हुँदैन मलाई।
सौभाग्य प्राप्त भएको छैन।
होइन, स्वदेशमा पो सौभाग्य प्राप्त नहोला त, फेरि मैले घर त भान्डा खोजेको छैन है।
होइन, विदेशमा पनि त्यो कहाँ कसैले त्यो चाहिँ
विदेशतिर चाहिँ
होइन, मैले चाहिँ
लाइक हुन्छ, तपाईँले यसरी भन्नुभयो कि कहाँ कसैले गएर भात पकाएर राखिदिरहेको हुन्छ, गएर गम गम खाने। लभ गर्नलाई टाइम चाहिन्छ प्रभु, फोन गर्नुपर्छ, फोन आउनुपर्छ होइन, यही हो घर, यही हो।
फोन कतिको चेक हुन्छ?
यस्तो एउटा कुरा है, विदेश गएपछि होइन, विदेश गएपछि मेरो बिचमा तिनचोटि कल त आउँछ उहाँको।
अनि कहिले गर्ने, आफूले कहिले टाइम दिने,
अह अह
गुड मर्निङ भनेर आउँछ, एकचोटि गुड नाइट भनेर आउँछ, के खाइस् भनेर आउँछ, खाना खाए खाएन, घरमा बोर भएको छ जाउ बाहिर घुम्न आमा छोरी, त्यस्तो सोध्नु नै मेरो विचारमा राम्रो हो।
अह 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 तपाईँ 100% विश्वास गर्नुहुन्छ उहाँलाई?
रियालिटी। हजुर,
गर्छु।
म वास्तवमा बाहिर जाँदाखेरि गएको एक हप्ताभन्दा बढी बस्यो भने होमसिक भइहाल्छ, चाहिँ फ्लर्ट गर्ने, त्यो गर्ने, त्यो खालको ऊ चाहिँ नि मसँग छैन वास्तवमा।
एकदम राम्रो। अब पहिलो भेटको कुरा हामीले त्यति गरेका छैनौँ, यहाँहरूको पहिलो भेट, त्यो पहिलो भेटको कुरा गरौँ।
हजुर, एउटा संयोग र एउटा चाहिँ यो भोलि फिल्म बनाए पनि हुन्छ जस्तो लाग्छ मलाई, एकदम यो ड्रामेटिक छ क्या एकदमै। अनि त्यसपछि चाहिँ त्यो पत्रिकामा हेरेपछि त्यो black and white high size फोटोले नै मलाई
त्यति सानो फोटो
अह
अट्र्याक्ट गर्यो, कसैलाई भन्न जाने गर्न जाने हिसाबले चाहिँ उसँग भेटघाट गरेँ। धेरै हृष्टपुष्ट नभनौँ तर एकदमै त्यो हुन्छ नि, अब आमा बाउले घरमा खाना खाँदैन किचनको चाहिँ ढोका लाएर खाने जस्तो पनि मन नपर्ने,
हेल्दी।
अह अह
अलिक ठिक्क फिगर चाहिँ मलाई चाहिने। ऊ अलिक स्लिम लायो, साडी लगाइरहेको थियो उसले। अनि उसँग त्यो भिडियोको बारेमा कुरा भयो, उसले चाहिँ त्यो बेलामा म्युजिक भिडियोको कुराहरू गर्यो र त्यसपछि नि उसको त्यो दसैँको छेउमा उसको जन्मदिन आउँछ, म यसरी बिहा गर्दैछु है, मलाई एउटा यसो केटी चाहिँ खोजिदिनु पर्ला भन्ने हिसाबले, र उसले पनि म खोजिदिन्छु उसँग गर्ने भनेर चाहिँ त्यो कुरा भएको छैन।
दुई तिनचोटिको फोन पछि अब बिहा गर्छु होला म, यस्तो कोही साथी छ भने भन न होइन, यसो हेरिदेऊ न भनेर चाहिँ भनेको
अह अह
अनि ऊ त्यो साथी त्यसपछि अनि मैले पनि हेरेँ,
चाहिँ नि हो। साथीसँग कुरा सुरा भयो, बुके सुके पाएपछि म घर फर्केँ।
अह
अनि बेलुका फोनमा कुरा भयो, अनि मैले कस्तो लाग्यो मेरो साथी भने, किन सोधेको, मैले बिहा गर्नलाई मैले केटी छानिदिएको भनेर पनि भनेको थिएँ नि मैले किन अरू केटी छान्नु पर्ने, बिहा गरेपछि म तिमीसँगै नै बिहा गर्छु नि भनेर सिधै भनिदिएको।
सिधै
गर्नु पऱ्यो भने तिमीसँगै गर्छु भन्ने कुरा। अब त्यसो दुई तिनचोटि हामी भेटघाट गऱ्यौँ र आत्मीयता बढ्यो चाहिँ नि। अब प्रस्ताव त मैले नै राखेको सायद, उसले त्यो बेलामा हुन्छ भन्ने उत्तरमा पुगिसकेको थियो।
पहिलो प्रस्ताव कसले राखेको? किन तपाईँलाई मन पर्यो उहाँ?
पर्सनालिटी भयो होइन, बोल्ने तरिका भयो, सके उहाँ जस्तो राम्रो कोही बोल्दैन पनि होला जस्तो लाग्छ।
अहा, रेडियोमा पहिला कार्यक्रम चलाउनुहुन्थ्यो, रेडियो नेपालमा, प्रस्तोता पनि त हो नि। अब आज पारिवारिक रूपमा भाउजूसहित भित्री कुराहरू जुन आज सार्वजनिक गर्ने मैले मौका पाएँ यो कार्यक्रमबाट, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु यो समय दिनुभएकोमा, र अझ बढी यहाँहरूमा सफलता मिलोस्। यो उपहार यहाँहरूका लागि।
नरेशजी,
Thank you very much.
thank you नरेशजी, र यहाँलाई पनि धेरै धन्यवाद हामी दुवैजनाको तर्फबाट।
धेरै धेरै धन्यवाद। हस्, thank you.